एकातिर गाई काट्दै हिँड्ने, अर्कोतिर भैँसी पूजा गर्दै हिँड्ने प्रचण्डहरू त्यहाँ मेजर भूमिका थिए। एकातिर राजतन्त्र अन्त्य गर्नु हुँदैन भन्ने, एकातिर गणतन्त्र चाहियो भन्ने केपी ओली त्यो संविधान सभामा थिए। एकातिर मन्दिरहरू भत्काउँदै हिँड्ने, मन्दिरमा गएर चाहिँ आगो लाउँदै हिँड्ने, अर्कोतिर आमालाई अन्तिम आवरमा तपाईँको मनोकामना लिएर हिँड्ने बाबुराम भट्टराईहरू थिए।
जनताले भनेको कुरा किन नमान्ने भन्नुहोस् त?
म तपाईँसँग जाँदैछु, म सुन्नु न, मैले जनताले हो अब
जनताले जस्तो हिजोका दिनमा तपाईँले एकैछिन मेरो कुरा सुन्नुहोस्। हिजोका दिनमा हिजोका दिनमा संविधान सभामा यो पार्टी थियो, यस्तो गर्ने, ऊ पार्टी थियो, यहाँ थियो, त्यहाँ थियो, त्यो कारणले हामीले सकेनौँ बाबा भनेर चाहिँ भन्ने, अनि आज जनताले भनेको कुरा चाहिँ कङ्ग्रेसले किन नमान्ने त्यसो भए?
जनताले काङ्ग्रेसलाई त्यही भनेर दुई तिहाई दियो भने जे भनेर दिए त्यही काम हुन्छ। ढुक्क हुनुहोस्। तपाईँले देख्नुभयो न कमल थापा जस्ता हिन्दू राज्य राज संस्था चाहिन्छ भन्ने टुइँ थियो, अनि त्यसको त्यो घोषणा भएको संविधानको 10 दिनपछि हिन्दू राज्य पनि नभएको राज संस्था पनि नभएको संविधान अन्तर्गत शपथ ग्रहण खाएर अनि परराष्ट्र मन्त्री भएर संघीयताको पनि विरोध गर्ने अनि स्थानीय विकास मन्त्री हुने, यस्तो दोहोर पार्टी चरित्र गर्ने पार्टीहरूसँग हामी थियौँ। तिनीहरूसँग मिल्दाखेरि यी सबै कुराहरू भएको।
नेकपाबाट मात्रै होइन, नेपाली काङ्ग्रेसबाट पनि केही हुँदैन भनिरहेछन् मान्छेहरू, र सम्भवतः त्यही भनेरै होला तपाईँहरूको पार्टीलाई थला बस्ने गरी जनताले गएको चुनावमा हराइदिएका। र मान्छेहरूले नयाँ नयाँ अब यी पार्टीहरूबाट होइन है, नयाँबाट भनेर त्यतातिर पो मान्छेहरूले त्यो कुरा गर्न थाले त।
तपाईँले नयाँको हामीले देख्यौँ न।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। देश किन विकास भएन भनेर नेताहरूलाई सोध्यो भने धेरैको जवाफ धेरै पहिलेदेखि लगभग लगभग उस्तै नै रहँदै आएको छ। जति बेला देशमा पञ्चायती व्यवस्था थियो त्यति बेला भनिन्थ्यो कि यो पञ्चायती व्यवस्थाका कारणले देश विकास भएन। जब त्यो व्यवस्था हट्यो त्यसपछि देश किन विकास भएन भनेर सोद्धा प्रायःजसो नेताहरूको एउटै उत्तर हुने गर्थ्यो कि देशमा राज संस्था छ, सामन्ती व्यवस्था छ, त्यो कारणले देश विकास भएन। जब राज संस्था पनि हट्यो र देशमा गणतन्त्र आयो यसपछि देश किन विकास भएन भनेर सोध्यो भने नेताहरूको जवाफ चाहिँ गोलमटोल हुने गर्छ। हामी आजको कार्यक्रममा देश किन विकास भएन भन्ने सन्दर्भमा विशेष गरी केन्द्रित हुन्छौँ र हामी उहाँसँग यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सँगसँगै पछिल्ला समसामयिक राजनीतिका सन्दर्भमा त थप केन्द्रित हुनेछौँ नै। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, अहिलेसम्म राम्रै छ।
यो गणतन्त्र आइसकेपछि चाहिँ त देश यस्तो गतिमा त्यो विकासको बाटोतर्फ लम्किन्छ भनेर भनिएको थियो, तर होइन रहेछ क्यारे, होइन?
तपाईँले भनेको अघि तपाईँले सुरुवातमा पनि आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, तर मुलुकमा सही नेतृत्व सही ठाउँमा पुग्यो भने, निर्णय सही गर्यो भने जनताका सही कुराहरू सही ठाउँमा पुग्छन् र सही कामहरू हुन सक्छन्। हामीले कल्पना गऱ्यौँ, तपाईँले भनेकै कुरा हो, 2046 सालभन्दा पहिला हामी पञ्चायत अन्त्य गरेपछि बहुदलीय व्यवस्था आएपछि छु मन्तरकी बाचा ढुङ्गा माटा छुँदा सुन चाँदी भएर देश सबै निर्माण हुने भयो, विकास निर्माण कामहरू हुने भए, बेरोजगारी समाप्त हुने भयो, कानुनी राज्य स्थापना भयो, मानवाधिकार कहीँ छुन सक्दैन, प्रेस स्वतन्त्रता पनि त्यत्तिकै एकदम कसैले छुन नसक्ने हुन्छ। त्यसैले यो सबै कुराको जड भनेको राजतन्त्र हो। बहुदल आयो भने त सबै कुरा हुन्छ नि। त्यतिखेर राजनीतिक पार्टीहरूले आफ्ना कुरा राख्न पाउँदैन थिए, बोल्न पाउँदैन थिए, आमसभा गर्न पाउँदैन थिए, पार्टीगत रूपमा चुनाव लड्न पाउँदैन थिए। यति भएपछि त के बाँकी रहन्छ भन्ने भयो। त्यो सँगसँगै उपलब्धि पनि भयो। 2046 सालको पछाडिको सबभन्दा ठुलो उपलब्धि तपाईँले देख्नुभयो। 2046 सालसम्म एउटा त्रिभुवन विश्वविद्यालय र एउटा संस्कृत विश्वविद्यालय, दुईवटा विश्वविद्यालय थिए। आज देशभरि एउटा माविको अनुमति लिन शिक्षा मन्त्रालय आउनु पर्थ्यो। शिक्षा मन्त्रीकामा धरौटी भन्ने हुन्थ्यो त्यतिखेर, निमाविलाई यति, माविलाई यति, प्राविलाई यति पैसा दिएर मात्रै स्कुल सञ्चालन गर्न दिने प्रावधान थियो। आज तपाईँले देख्नुभयो 2046 साल पछिको उपलब्धि जुन सरकारको लगतै नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो, हामीले टोल टोलमा गाउँ गाउँमा विद्यालयहरू पुर्यायौँ। त्यतिखेर दूरसञ्चार मात्रै एउटा थियो, आभा भन्ने हुन्थ्यो। आज घर घरमा टेलिफोन, हात हातमा टेलिफोन र टेक्नोलोजीको व्यवस्था त्यही उदारीकरणले गर्दा हो। ब्याङ्किङको कुरा गर्नुहुन्छ भने तपाईँलाई थाहा छ, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क, एउटा कृषि व्यवसाय, एउटा नेपाल ब्याङ्क थियो। प्राइभेटाइजेसनमा हामी गएका थियौँ न। आज हामीले 753मै करिब करिब स्थानीय तहमा ब्याङ्किङ व्यवस्था सुरु गऱ्यौँ र अधिकांश नेपालीका ब्याङ्क खाताहरू निर्माण भएका छन्। एउटा त हामीले टोल टोलमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा विद्यालयहरू, माध्यमिक विद्यालयहरू, उच्च विद्यालयहरू, त्यसपछि क्याम्पसहरू, युनिभर्सिटीहरू ठाउँ ठाउँमा राख्ने व्यवस्था। अहिले 17-18वटा युनिभर्सिटी छ, 3टा भए ठाउँमा, 2टा भए ठाउँमा। ब्याङ्किङको कुरा गर्नुहुन्छ भने नेपालको राजस्वमा झन्डै अहिले 80 अरब रुपियाँ पर इयर यही हामीले खुला नीति, अर्थनीति लिएको नेपाली काङ्ग्रेसको 2046 सालपछिको सरकारका कारणले 80 अरब रुपियाँ राजस्व त त्यसबाट मात्रै इन्कम हुन्छ। अस्ति सरकारलाई कहीँबाट पैसा नआएर लकडाउन गरो, त्यसपछि कर बुझाउ भनौँ, ब्याङ्किङ सेक्टरले मात्रै एक दिनमा 25 अरब पैसा बुझाए, त्यसपछि अलिकति सरकारको राहत पनि भयो। तपाईँले भनेका कुराहरू होलान्, केही कुराहरूसँग म चाहिँ विमति राख्दिनँ, तर हामीले के गर्यौँ भने बहुदल आउने बित्तिकै छुमन्त्रवाद, बहुदल आउने बित्तिकै संविधान सभाको चुनाव होस्, सबै कुरा ठिक हुन्छ, संविधान सभाबाट संविधान बनोस् झन् राम्रो हुन्छ। ए राजा पो रहेछ, जे गर्दा पनि तपाईँले देख्नुभयो एउटा बाटो हिँड्दै गरेको कुकुर बेसरी भएको हो भने पनि यो प्रतिगामी राजाले लगाइदिएको भनेर प्रचण्डहरू कराउँदै हिँड्थे। हामीले देखेका छौँ नि, कम्युनिस्टहरूको त भन्ने एउटा गर्ने अर्को हुन्छ। त्यो परिस्थितिबाट हामीले परिवर्तन गऱ्यौँ। हामीले देख्यौँ न, गाउँ गाउँमा टोल टोलमा जसलाई देख्यो त्यसलाई राज्य बाँड्दै हिँडेका होइनन्। तामाङ देख्दा तामसालिङ, मगर देख्दा मगरात, गुरुङ देख्दा तमुवान, शेर्पा देख्दा शेर्पा, राई देख्दा किराँत, त्यसपछि नेवार देख्दा नेवार, जातै पछि राज्य बाँड्दै हिँडेका होइन यिनै नेताहरू। पहिलो संविधान सभाबाट संविधान बनाउने बेला यतापट्टि तपाईँको यहीँ बानेश्वरमा एकातिर छेत्री बाहुनको एउटातिर जनजातिको जुलुस ल्याएर दुइटैलाई ढाप मार्दै प्रचण्डले संविधान बन्न नदिएको होइन, बाबुरामले होइन, यिनै कम्युनिस्ट पार्टीहरूले होइन। भन्दाखेरि केही परिवर्तन पनि भयो, त्यसलाई हामीले सेफल्यान्डमा गयौँ। जनताका आज देखिने सरकार गाउँमा भेटाएका छौँ, स्थानीय तहमा सरकार पुगेको छ। एउटा नागरिकताबाट पासपोर्टको सामान्य सिफारिस लिन काठमाडौँ आएर वर्षौँसम्म दर्जनौँ वर्ष कुर्नुपर्ने अवस्थाको सिर्जना भएको थियो। मैले पार्लियामेन्टमा कमसेकम त्यो त जिल्लामा देऊ न भन्ने एउटा पद्धति। तपाईँलाई थाहा छ, तपाईँको 500 100को त्यो गाउँमा त्यो वृद्धले पाउने सुविधा मनमोहनका पालामा घोषणा गरे भन्छ। त्योभन्दा पहिला काङ्ग्रेसले एउटा ल्याएको ज्येष्ठ नागरिक सम्मान अभियान कार्यक्रम, त्यो बेला 100 रुपियाँ लिन जानका लागि काठमाडौँ गाउँमा बोकाएर 5 दिन लिएर बोकाएर जानु पर्थ्यो। भरियालाई डोकामा बोकाएर लिएर जाँदाखेरि उसको 1000 रुपियाँ खर्च हुन्थ्यो, फेरि फिर्काएर आउँदा त्यति नै खर्च हुन्थ्यो। अनि वर्षको उसले पाउँथ्यो 1200, 1200 लिनका एउटा नागरिकलाई लिन जानका लागि सदरमुकाम जानु पर्थ्यो। त्यसलाई गाउँ गाउँमै लाने कार्यक्रम पनि काङ्ग्रेसले गर्यो। केही तपाईँले भने जस्तो छुमन्तर भएका छैनन्, बाटाका, खानेपानीका, विद्यालयका, स्वास्थ्य चौकीका कतिपय कामहरू भएका पनि छन्, तर जनताको अपेक्षा अनुसार जुन नेतृत्वले जसरी काम गर्नुपर्ने हो त्यो सकेन। झन् गणतन्त्र आयो, गणतन्त्र आएपछिको उपलब्धि भनेको संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ। 19 वर्ष हुन नसकेको स्थानीय तह हामीले स्थानीय तहको चुनाव गरायौँ। हिजो देखिने सरकार थियो, आज भेटिने सरकार बनायौँ। तर हामीले त्यो सँगसँगै करप्सन रोक्न सक्नुपर्थ्यो। गुन्डा अथवा साँच्चै भन्नुहुन्छ भने दलाली, गुन्डागर्दी, त्यसपछिबाट यो चाहिँ तपाईँको मुड्के, हुक्के, बैठके, सूचीकार, कुचीकारहरूले नेतृत्वलाई घेरेर राख्ने प्रवृत्तिको अन्त्य गर्न सक्नुपर्छ र भ्रष्टाचारको अन्त्य गर्न सक्नुपर्थ्यो। त्यो चाहिँ नेतृत्वले गर्न सकेन।
यो गणतन्त्र स्थापनापछिका यो दिनहरू चाहिँ अत्यन्तै सुस्त होइन, जनताको त्यो अपेक्षा बमोजिम नभएको त हो नि होइन?
त्यसैको परिणाम हो।
ताकि यति बेला गणतन्त्रले के दियो भनेर जनताले सोध्न त थाले नि।
सही कुरा भन्नुभयो। हामीले संविधान सभाबाट संविधान जारी गऱ्यौँ, सबै जातको संविधान बनायौँ, सबै वर्गको बनायौँ। हिजोसम्म कानुन नमान्नेलाई कानुनी राज्यमा ल्यायौँ, बहुदल नमान्नेलाई बहुदलवादी बनायौँ, प्रेस स्वतन्त्र नमान्ने पत्रकारलाई मार्दै हिँड्ने बन्दुकलेलाई होइन यसो गर्नु हुँदैन, कानुन अनुसार जानुपर्छ भन्ने बनायौँ। क्रिया बस्नेलाई क्रिया बस्न नदिने, जन्ती जानलाई जन्ती जान नदिने, मलामी जानलाई मलामी जान नदिने, अनि विवाहमा जन्ती जानलाई जन्ती जान नदिने, एउटा भैँसीको पाडो फुक्यो भने बाँध्न जान नदिनेलाई कमसेकम जनतालाई सेफपूर्वक बाँच्न पाउने अधिकारको व्यवस्था हामीले गऱ्यौँ। भले अहिले बलात्कारका धेरै केसहरू आएका छन्, म केही दिदीबहिनीहरूको कुरा पनि सुन्छु, मृत्युदण्ड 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 पनि भन्नुहुन्छ। वास्तवमा हामीले कहिलेकाहीँ सही कुराहरू पत्ता लगाउन नसक्दा परिणाम गलत पनि हुन्छ। एउटा व्यक्तिले कसैको गोजीमा भएको पैसा चोरो भने त्यसलाई कहिलेकाहीँ हस्पिटल पनि लानुपर्ने हुन्छ। किनभनेदेखि त्यसको दिमाग बिग्रेको रहेछ, बदमासी रहेछ, दिमागले ठिक ठाउँमा काम गरेर हस्पिटल गएर उपचार पनि गर्नुपर्छ, कहिलेकाहीँ जेल लानुको बदला। मैले भन्न खोजेको के हो भने इमोसनमा मात्रै काम हुँदैन, आवेगमा मात्र निर्णय हुँदैन। तर हाम्रो जुन नेतृत्व छ अहिले आइसकेको, झन् संविधान सभा पछाडि संविधान सभाबाट निर्वाचित भएर अहिले आएको नेतृत्व त व्यक्तिगत स्वार्थमा केन्द्रित भयो। आफ्ना आशय पाशय नाता गोता कुटुम्ब सूचीकार कुचीकार अनिखेर दाता नाता यिनीहरूलाई मात्रै आफ्ना ठाउँमा नियुक्ति गर्नुभयो। जो जो वडामा हारेको छ तपाईँको राष्ट्रिय सभामा ल्याइदिन्छ वडा सदस्य हारेकोलाई, वडा अध्यक्ष हार्यो गाउँपालिकाको हार्यो त्यसलाई राष्ट्रिय सभामा ल्याइदिएको छ। आफ्नो नजिकको मान्छे छ भने मेयर हार्यो प्रदेश प्रमुख बनाइदिएको छ। अनि यो कोरोना कहरका बिचमा पनि जुलुस लाउन हिँड्यो, अलिकति ताली बजाइदियो, प्रधानमन्त्री जिन्दाबाद भन्यो भने कसैलाई रेल विभागमा लागेको छ, कसैलाई नेपाल एयरलाइन्समा लागेको, कोही सम्धिराखेको छ, कसैलाई 10 चोटि दिएको छ। यो प्रवृत्तिले मुलुक चाहिँ विकास हुन सक्दैन। हामीले मुलुक बनाउन सक्ने नेतृत्वको अपेक्षा गरेका छौँ, आफू बन्ने आफ्ना सन्तान बनाउने मात्रै नेतृत्व भयो। त्यसैको परिणाम हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार काम हुन सकेन।
यो तपाईँले अहिलेको नेतृत्वको कुरा गर्नुभयो होइन, अहिलेको नेतृत्व यो नेकपाको नभएर कङ्ग्रेसको भएको भए चाहिँ ठिकठाक हुन्थ्यो त। कङ्ग्रेसको नेतृत्व पनि त जनताले देखेको हो नि त गणतन्त्र स्थापना पछिका दिनहरूमा पनि।
तपाईँले भनेकै कुरा हो, तर काङ्ग्रेस यसरी दङ दङती गनाएर हुन त केही मान्छेलाई भ्रष्टाचारको मुद्दा पनि लाग्यो, बदमासी गर्नलाई जानुपर्छ पनि भन्यौँ हामीले, तर हामीले यो पूर्वाग्रही तवरले लाग्यौँ न। अहिले हेर्नुहोस् त, इतर पक्षहरू आफूसँग असहमत हुनेहरू, आफूसँग विमति राख्नेहरू, आफ्नो झन्डा नबोक्नेहरू सबैलाई सखा पार्ने अनि आफूसँग सहमत बाट्नेलाई झिँगा चाहिँ तपाईँको दुधबाट झिके जस्तो तर फुत्त बाहिर राख्ने प्रवृत्तिको विकास भयो। यो कानुन राज्यको कल्पना हामीले यो संविधान अनुसार गरेको थियौँ न। हिजो जे जे भए त्यही त्यही गर्ने हो भने जनताले दुई तिहाई यो सरकारलाई किन दिने? हिजोभन्दा परिवर्तन हुनु पर्यो। संविधान बनेपछि नयाँ नेतृत्व, नयाँ किसिमका काम गर्नु पर्यो, नयाँ दृष्टिकोण हुनु पर्यो, समृद्धिका कुरा गरौँ, समृद्धि आउनु पर्यो, आर्थिक विकास हुनु पर्यो, बेरोजगारी अन्त्य हुनु पर्यो, बाहिर जाने मान्छेहरूलाई स्वदेशमा रोजगारको अवसर दिनु पर्यो, युवाहरूलाई त्यो अवसर प्राप्त हुनु पर्यो। उल्टो अब हेर्नु होला तपाईँ, यो कोरोना कहर पछाडि विदेश गएका मान्छेहरू स्वदेशमा आएका छन्, अपर्च्युनिटी गुमाएका छन्, इन्कम सोर्सहरू छैन, उद्योग धन्दाहरू बन्द भएका छन्। प्रधानमन्त्रीलाई वरिपरि वरिपरिकाले ढाकेर त्यो चाहिँ सिलोट गर्ने आर्मी र पुलिस, त्यसपछि केही नेकपाका नेताले घेरेर राखेका छन्। हुँदाहुँदा प्रचण्डजी त महिनामा एक दिनमा एकचोटि गएर ऊ सिसा पारी बसेर ल यस्तो छ कमरेड नमस्कार भनेर फर्किने दिन आए। भन्दाखेरि यो नेतृत्वले काङ्ग्रेसको मैले भने, तर तपाईँलाई एउटा कुरा गरौँ, काङ्ग्रेसले गरेन भन्नुभयो नि, केही उदाहरण मैले अघि तपाईँलाई दिएँ। देशमा एउटा वातावरण सिर्जना गरौँ। हिजो बहुदल नमान्नेलाई बहुदलवादी बनायो, हिजो लोकतन्त्र नमान्नेलाई तपाईँले कम्युनिस्ट मुर्दाबाद भनेर, प्रचण्ड मुर्दाबाद भनेर रत्नपार्कमा हिँड्दा गणेश चिलुवालले ज्यान गुमाउनु परेको थिएन। आज ती दिन त अन्त्य भयो नि। त्यो कसले गरेको? हामीले गरेको होइन, काङ्ग्रेसले गरेको होइन। काङ्ग्रेसले शान्तिपूर्ण प्रक्रियाबाट मुलुकलाई बदल्ने काम गर्यो। हिजो संविधान सभामै तपाईँले देख्नुभयो न, कुर्सी जुरुक्क उठा डङ डङ मान्छे कुट्दै हिँड्ने, माइकबाट मान्छे थुत्दै हिँड्ने पार्टीहरूले नेतृत्व गरे। भवनमा बजेट पढ्न जाँदा बजेट लुट्ने काम गरे। त्यो त हामीले गरेनौँ नि। हो, हामीले यही शिक्षा सिकायौँ। शिक्षा सिक्नु पनि सबभन्दा ठुलो कुरा संस्कृत भनेको सभ्य हुने वातावरण हामीले सिकायौँ।
तपाईँले जे जे गर्यौँ भन्नुभयो नि, तर कङ्ग्रेसलाई जनताले ताली पिटेर हुन्छ नि या भनौँ मत हालेर ठुलो पार्टी त बनाइदिएनन् न त।
यो होइन र?
फेरि
ठिक कुरा गर्नुभयो। कहिलेकाहीँ बर्सातको समय बेसरी बर्सात भयो भने खरे खोलाले पनि नदीलाई छेक्छ। मान्छे कहिलेकाहीँ आवेगमा आउँछ, निर्णय गर्ने बेला गलत निर्णय पनि गर्छ। यत्रो जसले राणाको अन्त्य गर्यो यो देशमा, एकतन्त्री शासनको अन्त्य गर्यो, र जसले राजाको अन्त्य गर्यो, जसले तपाईँको चाहिँ सशस्त्र द्वन्द्वका माओवादीलाई शान्ति प्रक्रिया ल्यायो, जसले हिजोसम्म ठेलागाडामा पुगे चढेर अमेरिका पुगिँदैन, बहुदल सौदल मानिँदैन, राजतन्त्र सातन्त्र जाँदैन भन्नेलाई बहुदलवादी राजतन्त्र गर्दै संसदीय व्यवस्थाको पक्षपाती बनायो।
हाम्रो खुसीको कुरा, एउटा हर्ष लाग्ने कुरा थिएन, तर कहिलेकाहीँ हामीले सही कुरा सही समयमा सही जनताका बिचमा पुर्याउन सक्यौँ, हाम्रो कमजोरी हो। नेतृत्व वर्गमा विवाद भयो, हामी गुटमा अलिकता बढी केन्द्रित भयौँ, होइन? गुटभन्दा जुटको राजनीति गर्नुपर्थ्यो। एकताको सन्देश गर्नेतिर हामीले एकता होइन, मेलको होइन, विमेलको सन्देश दियौँ अनि आफ्नो मात्र प्रचार गऱ्यौँ, पार्टीको प्रचार गऱ्यौँ न। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, बीपी कोइराला जस्ता नेताले सृजित गरेको पार्टी, गिर्जाबाबुले पनि योगदान गरेको पार्टी, सुशील कोइरालाले संविधान दिएको पार्टी, शेरबहादुर देउवाले संविधान कार्यान्वयन गरेको पार्टी, नेपालमा अरू बिचौलिया जस्तो होइन, एकातिर गरेर अर्कोतिर जाने होइन। हामीले त साँच्चै जनता काम गरेर आएका हामी हौँ भनेर जनतालाई कन्भिन्स गर्न सक्यौँ। अहिले जनता थकथक्ती भएका छन्। कहिलेकाहीँ मान्छेहरू हात धुनुपर्छ भनेर अहिलेकाहीँ विज्ञापन आउँछ, जनताहरू चाहिँ आफ्नो हात कहिलेकाहीँ थुकेर थुक्कै नै हातले हामीले अर्को पार्टीलाई भोट हाल्दाखेरि हामीले यो दुःख पायौँ। हात त धुनुपर्ने भयो 20औँचोटि, तर हिजोको पश्चाताप गर्न हिजो हामीले गलत मान्छेलाई भोट हाल्यौँ भनेर हात धुन थालेको समाचारहरू आएका छन्। कतिपय मान्छेहरू पश्चाताप गर्दै रुँदै कराउँदै गलत निर्णय सही ठाउँमा नगर्दाखेरि परिणाम गलत आउँदो रहेछ भनेर भनेका कुराहरू हामीले सुनेका छौँ।
सँगसँगै जनताले यति बेला के पनि भनिरहेछन् भनेदेखि जस्तो नेपाली कङ्ग्रेसले तात्कालीन अवस्थामा माओवादीले बोकेको एजेन्डा, जो गणतन्त्रको एजेन्डा, धर्मनिरपेक्षताको एजेन्डा, उसको एजेन्डा बोकेर गल्ती गर्यो भनेर पनि भनिरहेछन् नि, त्यसको अनुभूति चाहिँ तपाईँहरूलाई हुन्छ कि हुँदैन?
तपाईँलाई गणतन्त्रको बारेमा म तपाईँलाई भन्छु, हामीले राजा संविधानभित्र बस्दा, राजा एउटा सीमाभित्र बस्दा, जनताको प्यार भएर बस्दा, भारतमा भागेका राजालाई पनि देशमा ल्याएर गद्दीमा टिकाएर राख्ने पार्टी नेपाली काङ्ग्रेस हो। सशस्त्र द्वन्द्वमा माओवादीले गोली हान्दै भारततिर बसेर भागेर बस्ने माओवादीलाई शान्ति प्रक्रिया ल्याएर सिंहदरबारमा चुनाव नभइकन 83 सिट दिने पार्टी नेपाली काङ्ग्रेस हो। तर राजाले म त्यस्तो राजा हुँ, म त एक्टिभ हुँ, हेर्छु मात्रै, गर्छु पनि देख्छु भनेर जनताको भावना के छ भनेर बुझ्न चाहेनन्। त्यसको परिणाम काङ्ग्रेससँग पनि न्यु खोजे, अरूसँग पनि न्यु खोजे, परिणाम राजतन्त्र जानु पर्यो। त्यो कसैको एजेन्डा थिएन। माओवादीले अथवा कम्युनिस्टले गणतन्त्र ल्याएको भन्दा तपाईँ पत्याउनुहुन्छ? तपाईँलाई विश्वास छ? रुक्माङ्गद कटुवाले एउटा प्रधान सेनापतिलाई हटाउन नसक्ने कम्युनिस्ट पार्टीले राजा हटायौँ भन्दा कोही नेपाली जनताले पत्याउला नि त्यो कुरा? तपाईँले पशुपतिको एउटा पुजारी हटाउँदा होइन।
तर एजेन्डा त उसैले बोकेको एजेन्डा हो नि त।
सुन्नु, एजेन्डा सुन्नुहोस् न, तपाईँलाई म एउटा म भन्छु,
ताकि जति बेलासम्म माओवादी जति बेला जङ्गलमा थियो र उसले गणतन्त्र गणतन्त्र भनिरहेको थियो, तपाईँहरूको पार्टी त्यति बेला सरकारमा थियो। अझ माओवादीले जनयुद्ध सुरु गर्दाखेरि तपाईँहरूकै पार्टीले सरकारको नेतृत्व गरिरहेको थियो। त्यति बेला त तपाईँहरू गणतन्त्र ठिक होइन, यो संविधान सभा ठिक होइन भनेर भन्ने त तपाईँहरू नै त हो नि।
तपाईँलाई फेरि पनि अनुरोध गरेँ, कहिलेकाहीँ हात्तीका दुईटा दाँत हुन्छ भन्छन् नि, एउटा देखाउने एउटा चपाउने। कम्युनिस्टहरूका दुईटा थिए। सबैले भन्थे राजाबाटै परिचालित छन् कम्युनिस्टहरू भनेर। हिजो बहुदल अगाडि पञ्चायतमा भाग लिन हामी गएका, पञ्चायतलाई प्रयोग गरेका भनेर सबै चुनाव कम्युनिस्टले पद्मरत्न तुलाधर, जागृति प्रसाद भेटवाल, राजेन्द्र पाण्डे, धेरै साथीहरू, सोमनाथ के अरे तपाईँको द्रोणप्रसाद आचार्य, सोमनाथ यी सबै चुनाव लडेका होइनन्। त्यतिखेर किन जानुभयो पञ्चायतमा? काङ्ग्रेस जाँदा छिर्ने, उनीहरू जाँदा प्रयोग गर्ने र सिद्धान्त कस्तो तर्क। हिजो कम्युनिस्टहरू जति थिए ती सबै राजाले काङ्ग्रेसका विरुद्धमा परिचालित गरेका थिए। आज हेर्नुहोस् न, विवेक शाहको किताब त पढ्नुहोस्, मैले देखेको दरबार, अरू धेरै टाढा जानै पर्दैन, उहाँ के भन्नुहुन्छ त्यति एउटा किताबबाट दरबारसँग को नजिक थिए सबै कुरा थाहा हुन्छ, कसरी सल्लाह हुन्थ्यो सबै त्यो कुरा थाहा हुन्छ। सेना परिचालन गर्न गिरिजाप्रसादलाई कसले नदिएको तपाईँहरूलाई थाहा छ? दरबारले नदिएको होइन। अनि तपाईँहरू यो पनि यो भ्रममा तपाईँहरू रहनु भएन, कम्युनिस्टले राजतन्त्र फालो भने राजतन्त्र आफ्नै कारणले फालिएको, काङ्ग्रेसले मात्रै विश्वास लिएर नेपाली जनताको भावना अनुसार राजतन्त्र चलेको भए फालिनु पर्दैन थियो। नेपाली जनताको भावना अनुसार है, फेरि मैले भने भावना अनुसार जुन महत्त्वाकांक्षा राजतन्त्रले लियो नि त्यसैको परिणाम थियो। आफ्नै दरबार हत्याकाण्ड भयो। तर हामीले इतिहास पनि हेर्नुपर्छ। त्यसैले कम्युनिस्टले गणतन्त्र, अब धर्मनिरपेक्षताको कुरा गर्नुभयो, संविधान हामीले बनाएको हो, त्यो बनाउने मध्ये म पनि हुँ। कस्ता शक्ति थिए संविधानमा? 31 दल थिए, कोही जातीय कुरा गर्थे, कोही धर्मका कुरा गर्थे, कोही हिन्दूका कुरा गर्थे, कोही मुस्लिमका कुरा गर्थे, कोही क्रिस्चियनका कुरा गर्थे। तर हामीले सबैलाई मिलाएर संविधान बनाउन्थ्यो, अरूले बनाउन नसकेको संविधान बनाउन्थ्यो। नेपाल कम्युनिस्ट पार्टीका 4 जना प्रधानमन्त्री भएर अघिल्लोचोटि तुइयाको संविधान सभाबाट फेरि गराएको चुनावबाट जनताले पहिलो पार्टी बनाएको पार्टीले संविधान बनाउनु थियो।
एकातिर गाई काट्दै हिँड्ने, अर्कोतिर भैँसी पूजा गर्दै हिँड्ने प्रचण्डहरू त्यहाँ मेजर भूमिका थिए। एकातिर राजतन्त्र अन्त्य गर्नु हुँदैन भन्ने, एकातिर गणतन्त्र चाहियो भन्ने केपी ओली त्यो संविधान सभामा थिए। एकातिर मन्दिरहरू भत्काउँदै हिँड्ने, मन्दिरमा गएर चाहिँ आगो लाउँदै हिँड्ने, अर्कोतिर आमालाई अन्तिम आवरमा तपाईँको मनोकामना लिएर हिँड्ने बाबुराम भट्टराईहरू थिए। उपेन्द्र महतोहरू, उपेन्द्र यादवहरू थिए। जातीय र मधेसभन्दा बाहेक केही कुरा गर्नु हुँदैन, जातको कुरा गर्नेहरू थिए। अशोक राईहरू थिए फाल्टै पार्टीका। यो अवस्थाबाट संविधान निर्माण गर्दा हामीले केही लचकता अपनाएका हौँ। धर्मनिरपेक्षका कुरामा आउनुभयो। भलै म एउटा कुरामा चाहिँ सहमत छु, म आफू हिन्दू हुँ, अहिले पनि जनाइ लाएर हिँड्छु। मेरो बुवा आफ्नो पाठ पूजा अहिले म पनि गर्छु, तर राज्यले धर्म फलानु मान भन्ने पद्धति गर्नु हुँदैन। मैले देखेको छ धर्मनिरपेक्ष भएका देशहरू, फ्रान्स तपाईँलाई उदाहरण दिन चाहन्छु, त्यहाँ कोही बुर्खा लाएर हिँड्न पाउँदैन, कोही तपाईँको क्रिस्चियनको लकेट लाएर हिँड्न पाउँदैन, कोही हिन्दूले टिका लाएर हिँड्न पाउँदैन। हाम्रो त्यस्तो धर्मनिरपेक्ष छैन।
तर बिस्तारै त्यतै जान्छ भन्छन् नि फेरि।
तपाईँ हो, तर एउटा गलत म यसमा म तपाईँलाई त म एउटा कुरा भन्छु,
यो धर्मनिरपेक्षतालाई निरन्तरता दिने हो भने तपाईँले अघि भनेको जस्तो जुन देशको उदाहरण दिनुभयो त्यति जान्छ भनेर भन्छन् नि।
म तपाईँलाई एउटा कुरा भन्छु। हामीले एउटा कुरा गरेका छौँ, तपाईँले इच्छा लागेको धर्म मान्न पाउने कुराको ग्यारेन्टी गरेका छौँ, तर जबरजस्ती धर्म परिवर्तन गर्नेलाई कानुनी कारबाहीको व्यवस्था पनि गरेका छौँ। हामीले पैसाका भरमा धर्म परिवर्तन गर्न पाउनु हुँदैन, पैसाले मान्छे किन्न पाउनु हुँदैन, मान्छेको भावना किन्न पाउनु हुँदैन। त्यो गर्ने गलत हो, कानुनले त्यसलाई कारबाही गर्छ भन्ने संविधानमै उल्लेख गरेका छौँ।
त्यो संविधान बनाउने मध्येको एकजना तपाईँ पनि हो है।
मलाई
तपाईँहरूले जनताको भावनालाई चाहिँ लत्याउनु भयो भनेर धेरैले यति बेला भनिरहेछन्। जस्तो हिन्दू राष्ट्रका पक्षमा जनताले त्यो सुझाव दिएका थिए होइन, तर त्यो पोको तपाईँहरूले फुकाल्ने, त्यो पोको तपाईँहरूले फुकाउनु भएन।
हो, मैले अघि त्यसको जवाब दिइसकेँ। हो, थियो मै जाँदा पनि सुन्नु न, मै जाँदा म जनता
तपाईँहरूलाई नेपाली जनताले होइन, बाहिरका कसैले दिएको त्यो अर्ती उपदेश र बाहिरका कसैले फुकेको कान जसरी फुके नि, त्यो चाहिँ तपाईँहरूलाई अत्यन्तै प्रिय लाग्यो र गर्नुभयो भनेर भन्छन्।
म त्यसमा कोही बाहिरियाको आजसम्म हेर्नुहोस् कुनै एम्बेसीले लगेर मलाई एक कप चिया खुवाएर रात्रि भोज डिनर गराएको छैन। म कुनै एम्बेसीबाट पे वर्कर कार्यकर्ता पनि होइन।
त्यसले जनताले दिएको त्यो सुझाव किन मान्नु भएन?
म तपाईँलाई म जाँदैछु त्यसमा, म तपाईँलाई जाँदैछु कोहीसँग। म कुनैले ल आज यति गर्दै मेरो बारेमा यो बोल्दै यसो गर्दै भन्ने पार्लियामेन्टेरियन पनि होइन। यो पक्षमा गर यो पक्षमा नगर भन्ने मान्छे पनि होइन। म स्वविवेक प्रयोग गर्न सक्ने एउटा नेपाली नागरिक हुँ, जनप्रतिनिधि हुँ, जसले जनताले विश्वास गरेर पठाएको थिए त्यही काम गरेँ। तपाईँले भनेको बाकसै खोलिएन होइन, बाकस खोलियो। मैले भने त्यहाँ धेरै शक्तिहरू थिए। मैले भने प्रचण्डको उदाहरण दिएँ, केपी शर्मा ओलीको, सुभाष नेवाङ त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आफैलाई चाहिँ हिन्दू धर्मप्रति अलिकता वितृष्णता थियो कि जस्तो पनि देखिन्थ्यो होइन। केही पार्टी अरू लबिङ गर्ने मान्छेहरू थिए, तिनीहरूको लबिङ पनि कडा थिएन। बिहान प्रचण्ड कहाँ, दिउँसो सुशील कोइराला कहाँ, बेलुका केपी ओली, माधव झलनाथ खनाल कहाँ बासै बस्ने एउटा ग्रुप थियो। अब ती नेताहरू एक किसिमले लागेका थिए। हामी चाहिँ धार्मिक, म चाहिँ व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसको चार तारे झन्डाले धर्म स्वतन्त्रको कुरा गर्छ, एउटा तारामध्ये धार्मिक स्वतन्त्र। म धार्मिक स्वतन्त्रका पक्षमा थिएँ र अहिले पनि छु। भलै म यो संविधान फेरि जन्मसङ्ग्रह गर्नुपर्छ, संविधान खतम पार्नुपर्छ, अहिले फलानु कहीँ राजतन्त्रको बारेमा कहीँ के को बारेमा, त्यसको पक्षमा म छुइनँ। एउटा मात्रै हामीले त्यसलाई परिवर्तन गर्न खोज्यौँ भने धेरै कुरा परिवर्तन गर्नुपर्छ मुलुकमा, होइन, कम्प्रोमाइजिङ।
भनेको त्यति बेला तपाईँहरूले हिन्दू राष्ट्र चाहँदा चाहँदै पनि गर्न सक्नु भएन हो, चाहना चाहिँ थियो
तर तपाईँलाई भनौँ नि, त्यो तपाईँलाई भन्यौँ नि, तर जो चाहना बाहिर राख्थे भित्र चाहिँ नगर्ने पनि थिए नि। तपाईँले देख्नुभयो न कमल थापा जस्ता हिन्दू राज्य राज संस्था चाहिन्छ भन्ने टुइँ थियो। अनि त्यसको त्यो घोषणा भएको संविधानको 10 दिनपछि हिन्दू राज्य पनि नभएको राज संस्था पनि नभएको संविधान अन्तर्गत शपथ ग्रहण खाएर अनि परराष्ट्र मन्त्री भएर सङ्घीयताको पनि विरोध गर्ने अनि स्थानीय विकास मन्त्री हुने, यस्तो दोहोर पार्टी चरित्र गर्ने पार्टीहरूसँग हामी थियौँ। तिनीहरूसँग मिल्दाखेरि यी सबै कुराहरू भएका हुन्। ल यसमा यति गरौँ।
त्यति बेला, ठिक छ, त्यति बेला त्यो गर्नुभयो। गल्ती सुधार्न त सकिन्छ नि होइन?
होइन, अहिले मैले फेरि म तपाईँलाई फेरि अब यसमा गएँ, गल्ती के भयो भन्ने कुरातिर म गइनँ, भएको तथ्यमा गएँ।
गल्ती त गरे हो नि तपाईँहरूले, होइन? गल्ती यो कारणले भयो, अब सुधार्ने कि नसुधार्ने?
म यो यसलाई गल्ती स्वीकार्ने, यसलाई मैले गल्ती भनिनँ। हामीले सबैसँग
ताकि तपाईँहरू लोकतन्त्र भन्ने तर लोकले जनताले दिएको सुझावलाई लत्याउने अनि त्यसलाई गल्ती भनेर पनि नभन्ने फेरि।
तपाईँ एउटा सुन्नु न, तपाईँलाई कहिलेकाहीँ कानुन र समाज फरक हुन्छ, कानुनले गरेका समाजले गरेका कुराहरू कहिलेकाहीँ फरक हुन्छन्। म बाहुनको छोरो, मैले मामाकी छोरी बिहा गरेँ भने मलाई हाड नाता गर्ने लाग्छ, तर एउटा मगरको छोरो, एउटा गुरुङको छोरो, त्यसले मामाकै छोरी बिहा गर्नुपर्छ। त्यसैले समाज र कानुन फरक हुन्छ। समाजले चाहेको कुरा कानुनले गर्दैन, कानुनले चाहेको कुरा समाजले गर्दैन। मैले यो विषयमा यसलाई इन्ड गरेँ।
म फेरि दोहोऱ्याएर सोध्छु, तपाईँहरूको महाधिवेशन आउँदैछ कङ्ग्रेसको, कहिले हुन्छ त्यो त भोलिका दिनले बताउला होइन, कहिले के भनेर टुङ्गो त लागेको छ, तैपनि हुनसक्छ सक्दैन भन्नेमै छ। कङ्ग्रेसले जनताले भनेको त्यो जुन जनताको माग हो नि, जनताले दिएको त्यो सुझाव हो नि, त्यो सुझाव कार्यान्वयन किन नगर्ने भन्नुहोस् त? अब किन नसुधार्ने?
म त अहिले काङ्ग्रेस 25% संसदमा छैन। हामी विशेष अधिवेशन बोलाउनु पनि अर्काको सहारा लिनुपर्छ। काङ्ग्रेसले चाहेर संविधान संशोधन हुँदैन। तपाईँ एउटा काम गर्नु न, म अहिले भन्छु, म तपाईँलाई मैले भने, अहिले भने, अब तपाईँले आजैका मितिदेखि तपाईँ यो टेलिभिजन हेर्ने सारा नेपाली जनतालाई अनुरोध गर्छु, काङ्ग्रेसलाई अहिले कम्युनिस्टका चाहिँ 2/3 दिनुहोस् अनि हामीलाई भन्नुहोस्, हामीले दिउँ, यो काम किन गर्दैन भन्नुहोस् न, त्यतिखेर अनि हामी गरौँला।
अहिले तत्काल भनिन कि, अहिले यति बेला भनिन कि तपाईँहरूले आफ्नो पार्टीको एजेन्डा हिन्दू राष्ट्र किन राख्न नसक्ने? हिजोका दिनमा यदि तपाईँहरूको इच्छा त्यही थियो भने त्यसका लागि त तपाईँहरूले भन्नु पर्यो नि त, ताकि अब हामी हिन्दू राष्ट्रका पक्षमा उभियौँ, हामीलाई 2/3 दिनुहोस् भनेर भन्नु पर्यो नि।
होइन, हिन्दू मात्र होइन, होइन हिन्दू मात्र होइन, धेरै कुरा गरौँ होला। हिन्दूको तपाईँले सुन्नु न, हिन्दूको कुरा मैले अघि कुरा गरेँ, म आफू हिन्दू हुँ।
जस्तो तपाईँहरू यति भन्न सक्ने कि नसक्ने, यति भन्न सक्ने कि नसक्ने, 2/3 कङ्ग्रेसलाई जनताले दिए भने हिन्दू राष्ट्र घोषणा गर्न कङ्ग्रेस पछि पर्छ कि पर्दैन?
म तपाईँलाई अनुरोध गरेँ, फेरि पनि भने, राज्यले फलान धर्म मान भन्ने पक्षमा म व्यक्तिगत रूपमा छैन। तपाईँलाई व्यक्तिगत स्वतन्त्रता पक्षमा कुरा गराउने, वैयक्तिक स्वतन्त्र कुरा गर्ने, तपाईँले लागेको धर्म तपाईँले मान्न पाउनुपर्छ, तपाईँले लागेको पेसा तपाईँ जान पाउनुपर्छ। तपाईँलाई ज्ञानै छैन, तपाईँलाई कम्पोज गर्ने, पहिला कम्पोज गरेर प्रेसमा जानुपर्छ नि। जबरजस्ती कम्पोज गर भनेर तपाईँ कम्पोज गर्नुहुन्छ?
जनताले भनेको कुरा किन नमान्ने भन्नुहोस् त?
म तपाईँसँग जाँदैछु, म सुन्नु न, मैले जनताले हो अब
जनताले जस्तो हिजोका दिनमा तपाईँले एकैछिन मेरो कुरा सुन्नुहोस्। हिजोका दिनमा संविधान सभामा यो पार्टी थियो, यस्तो गर्ने, ऊ पार्टी थियो, यहाँ थियो, त्यहाँ थियो, त्यो कारणले हामीले सकेनौँ बाबा भनेर चाहिँ भन्ने, अनि आज जनताले भनेको कुरा चाहिँ कङ्ग्रेसले किन नमान्ने त्यसो भए?
जनताले काङ्ग्रेसलाई त्यही भनेर 2/3 दिए भने जे भनेर दिए त्यही काम हुन्छ, ढुक्क हुनुहोस्।
हिन्दू राष्ट्रको एजेन्डा कङ्ग्रेसले बोक्छ,
होइन, त्यही विषयमा दिए भने गर्छ काङ्ग्रेस, त्यही विषयमा चाहिँ जनताले भोट दियो भने गर्छ।
तर राजनीतिक दलले एजेन्डा आफूले बोकेर अनि जनताका माझमा जाने होला नि त।
हामीले त हाम्रा झन्डामै 4 तारे झन्डामध्ये एउटा तारा भनेका थियौँ। पञ्चायतले अरू धर्म मान्न नदिँदाखेरि धेरै मान्छे प्रजातन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो? तपाईँले स्वविवेक प्रयोग गर्न पाउने अधिकार हो कि होइन? तपाईँले आफ्ना कुरा राख्न पाउने हो कि होइन? अर्काको कुरा सुन्ने हो कि होइन? तपाईँले जबरजस्ती केही काम गर्न लाग्यो भने त्यो मान्य हुन्छ? संसारले मान्छ? संसारमा त्यो पद्धति छ कहीँ? तर राज्यले फलानु चाहिँ धर्म तैँले मान्नै पर्छ भनेर चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे बौद्ध होस्, राज्यले फलानु, तर एउटा कुरा चाहिँ हुनसक्छ, अधिकांश मान्छेले हामी यो धर्म मान्छौँ, हामीले मान्ने धर्मबाट राज्यले निर्णय गरेर भन्यो भने त्यो व्यवस्था परिवर्तन भयो भने, व्यवस्था आयो भने त्यसमा त स्वीकार्नै पर्छ।
मलाई यति मात्रै बुझाइदिनुहोस्, एजेन्डा चाहिँ बोक्न सक्दैन होइन?
होइन, एजेन्डा हामीले त भने त मैले 4 तारेमध्ये एउटा तारा बोकेकै छ। म आफै भने म जनाइ लाएर हिँड्ने ब्राह्मण हो, मेरो आफ्नो स्वतन्त्र, म टिका लाउँछु बोला, कोही पूजा गर्छन्, त्यसलाई जबरजस्ती गर्न पाउँदैन र तँ अरू धर्म मान भन्ने अधिकार कसैको हुँदैन। कोही मान्छे बुद्धिस्ट छ, बुद्धिस्टलाई तँ धर्म परिवर्तन गरेर हिन्दू हो भनेर मैले भन्न पाउँछु? कोही क्रिस्चियन होला आफ्नो स्वविवेकले, तर पैसा दिएर जबरजस्ती पानी यहाँ चाहिँ हालेर लो आजदेखि भइस अब खबरदार भनेर मन्त्र तन्त्र गरेर गर्न चाहिँ पाइँदैन।
अब यति बेला यो राज संस्थाको विषयमा पनि कुराहरू चाहिँ आइरहेछ है, जस्तो तपाईँले नै सुनिरहनु भएको होला, तपाईँले नै सुनिरहनु भएको होला कि एउटा राजा त फालियो, तर यहाँ त सयौँ राजाहरू जन्मिए, त्यो भएर सयौँ राजा पाल्नुभन्दा एउटै राजा ठिक भनेर मान्छेहरूले भनिरहेछन्।
अहिले म हो सही कुरा,
के भन्नुहुन्छ?
एउटै राजा फालेकाले सयौँ राजा पाल्ने त कुरै भएन, एउटै राजा नपालेकाले फेरि अर्को राजा किन चाहियो? त्यसैले हिजो राजाको जस्तो अहिले राष्ट्रपतिले हुनु भएन। हिजो राजालाई हेलिकप्टर चाहिन्थ्यो, मलाई त्योभन्दा राम्रो हेलिकप्टर दियो। हिजो राजालाई 1 करोडको कार्पेट चाहिन्थ्यो, मलाई 18 करोडको कार्पेट दियो। हिजो राजा हिँड्दाखेरि आधा घन्टा बाटो जाम हुन्थ्यो, म हिँड्दा 2 घन्टा बाटो जाम गरिदियो। हिजो राजा हिँड्दाखेरि तपाईँको चाहिँ एयरपोर्टमा हेलिकप्टर थिएन, अहिले मलाई हेलिकप्टर व्यवस्था गरिदेऊ। यो पद्धति भयो भने जनतामा लोकतन्त्रप्रति गणतन्त्रप्रति निराशा पैदा हुन्छ। यो शासक वर्गले आफूले बुझ्ने कुरा हो। अहिले जो चाहिँ राजाको जस्तो शान, त्योभन्दा बढी अभिमान, त्योभन्दा बढी चाहिँ म सुविधाभोगी भने संसारमा चलन हुन्छ। राष्ट्रपति कहाँ एउटा नेपाली जनता, देशको प्रधान न्यायाधीश टिको लाउन गएको छ, पहिला खुट्टा टेकाएर घुँडा टेकाएर टाउको उठो पारेर अनि टिका लगाइदिने पद्धति कसका पालामा? मैले देखेँ विद्या भण्डारी राष्ट्रपति भएपछि यो कामको सुरुवात भयो। यस्तो पनि हो गणतन्त्र भनेको, यो हो, यही हो। हामीले पल्लो केपी ओली अब हेर्नुहोस् त, विदेश गएको एउटा उपकुलपतिलाई एयरपोर्टबाट फर्काएर बालुवाटारमा लगाएर थुक्छन्। बालुवाटार प्रधानमन्त्री कार्यालय कहिले कसको आज जन्मदिन रहेछ भनेर थाहा पाउनु पऱ्यो भने बालुवाटारमा जानुपर्छ। प्रधानमन्त्रीले के खुवाउने दिनै पछि, कहिले आज ईश्वर पोखरेलको जन्मदिन प्रधानमन्त्रीले के खुवाउनु भयो, आज वामदेवको जन्मदिन उपहार दिनुभयो, आज फलाना माधव नेपाललाई दिनुभयो, प्रचण्डलाई त टोपी र के गन दिनुभयो। ल हेर्नुहोस्, यस्तो प्रधानमन्त्री कार्यालय जनताको पहुँचको केन्द्र बनेन, नेताको एउटा चाकडी गर्ने स्थान भयो। मैले अघि भने हार्नेहरूलाई चाहिँ व्यवस्थापन जनतासँग केही चिन्ह भएन। कोभिडका नाउँमा अरबौँ रुपियाँ भ्रष्टाचार हुन थाले। गोविन्द केसी आज देख्नुभयो, यत्रो दिन भइसक्यो अनसन बसेका छन्, एउटा निर्दोष निशस्त्र नागरिक बसेका छन्। प्रधानमन्त्री मस्तीले त्यो घोडाले दाना खाएर जिउ चबलाए जस्तो गरेर बस्नु भएको छ। यसरी मुलुक चल्छ? हो, गणतन्त्रप्रति वितृष्णा हुन्छ भने अहिलेकै शासक, अहिलेकै प्रधानमन्त्री, अहिलेकै पार्टी अध्यक्ष नेकपाको, अहिलेकै राष्ट्रपतिको व्यवहारबाट हुन्छ, जनताबाट हुँदैन।
अहिले नेकपाका कारणले मात्रै वितृष्णा पैदा भयो हो त्यसो भए?
यो नेतृत्व, नेकपाको नेतृत्व, कम्युनिस्ट पार्टी भनेको तपाईँले देख्नुभयो नि, देशबाट अरौँ भ्रष्टाचार गर्ने अनि कार्यकर्तालाई तलब दिन्छु भनेर घोषणा गर्ने, यो सम्भव छ? जनताको बारेमा किसान र मजदुरको पार्टी भन्ने चलन छ कम्युनिस्ट पार्टीलाई। अहिले यो सरकार कम्युनिस्ट पार्टीको सरकार हुँदा सबभन्दा पीडा कसैले भयो छ भने किसानभन्दा बाहेक कसैले छ? ल हेर्नु, किसानलाई अहिलेसम्म मल छैन, अनि मलको ठेक्का पाउने मान्छे नेकपाको अध्यक्षको पूर्व प्रधानमन्त्रीको घरपेटी अरे, उसलाई छुनै नमिल्ने अरे, अनि मल नल्याए पनि अनि बङ्गलादेशतिर उधारो र पैँचो माग्न प्रधानमन्त्रीज्यू म्याउ म्याउ गर्दैखेर विदेशीहरूलाई फोन घुमाउँदै हिँड्नुहुन्छ अरे। यहाँभन्दा लाजमर्दो के हुन्छ? 12 अरब रुपियाँ अनुदान सहयोग दिएको छ मन्त्रालयमा, तपाईँको कृषि मन्त्रालयमा। यो महिनामा यति मल यो जिल्लामा चाहिन्छ भन्ने डाटा कृषिमा हुँदैन। हेर्नुहोस्, सबभन्दा बढी प्रतापित पीडित किसान भए, दोस्रो को भए? मजदुर भए। यो कम्युनिस्ट सरकारमा आज सोलुबाट एउटा मजदुर बर्दियासम्म हिँडेर जाने अवस्था सिर्जना भयो। लकडाउन गरिदिएको छ, खाने ठाउँ छैन, पानी हातमा पोलेर खुट्टामा पैतालामा चाहिँ ठेला उठाएर रुँदै रुँदै आफ्नो आमा भेट्न आएको छ। जुन बेला लकडाउन नगर्नुपर्ने हो त्यो बेला गर्थ्यो, एकजना दुईजना तपाईँको बिरामी हुँदाखेरि। आज घर घरमा टोल टोलमा छन्, ओह प्रधानमन्त्रीको सचिवालयमा, काङ्ग्रेसको कार्यालय सबै, यो बेला केही मतलब छैन। दृष्टिकोण भएन नेतृत्वसँग। मैले भन्न खोजेको यस्तो अदूरदर्शी बासी नेतृत्व साँच्चै भन्नुहुन्छ भने सरकार त तपाईँको राज्यको सत्ता र शक्तिलाई यसले व्यापारको रूपमा प्रयोग गर्यो, व्यापारको रूपमा, सम्पत्तिको रूपमा प्रयोग गर्यो, सम्पत्ति आर्जन गर्ने उद्योग बनायो नेकपाले राज्यलाई चाहिँ तपाईँको नेतृत्व बासी कुहेको विचार दिन नसक्ने क्षमताको भयो। अनि कहाँबाट मुलुक बन्छ तपाईँ कल्पना गर्नुहुन्छ? हेर्नुहोस्, तपाईँ अरू कुरा छोडिदिनुहोस्, नेपाल एयरलाइन्स 40 अरब रुपियाँमा अहिले लोन छ नेपाल एयरलाइन्सलाई। यो वर्ष मात्रै 4 अरब रुपियाँ नेपाल एयरलाइन्स घाटा गएको छ। तर एयरलाइन्स विदेश नागरिकहरूलाई लिन गयो भने उहाँ पुगेर रित्तै फर्केर आउँछ। भिजनेबल मन्त्री भएको, पर्यटन मन्त्री भएको मन्त्रालय अरे। अनि तपाईँको सेड्युल उडान गरिँदैन, नन सेड्युल उडान गरिन्छ। किनभने सेड्युल गऱ्यो भने त्यसमा थोरै पैसामा धेरै मान्छे नेपाल आउन पाउँछ नेपाल एयरलाइन्समा, अनि बढी पैसामा अर्को एयरलाइन्स लिन पाउँछ भने एयरलाइन्स अन्य एयरलाइन्समा पैसा हसुरेर मन्त्रीले खाए खानन् थाहा छैन, प्रधानमन्त्री कहाँ पुगो पुगो थाहा छैन, अर्को दोस्रो अध्यक्ष कहाँ पुगो पुगो थाहा छैन, उप प्रधानमन्त्री कहाँमा त्यो कोभिड हेर्न पुगो पुगो थाहा छैन, तर भ्रष्टाचार भएको छ, करोडौँ भ्रष्टाचार भएको छ। अनि यो नेतृत्व यस्ता मान्छेबाट मुलुक बन्छ? औषधि किन्दा भ्रष्टाचार, ओम्नीका नाउँमा भ्रष्टाचार, यतिका नाउँमा भ्रष्टाचार, सुनका नाउँमा भ्रष्टाचार। हामी खोज्छौँ निर्मला हत्याका हत्यारा खोइ भन्छौँ, होइन त्यो हामीले खोजेको होइन, रामको जन्मभूमि पो खोजेको भन्छ प्रधानमन्त्री। अनि मुलुक बन्छ? यस्तो नेतृत्वबाट तपाईँ कल्पना गर्नुहुन्छ?
कसको नेतृत्वबाट बन्छ त?
हाम्रो नेतृत्वबाट भन्छ, युवाहरूको बढ्छ।
तपाईँ
म तपाईँलाई भने हाम्रो भनेको काङ्ग्रेस मात्र होइन, क्षमतावान मान्छेको नेतृत्वबाट मुलुक बन्छ।
पार्टीको भने होइन,
दृष्टिकोण हुनुपर्छ, मेरो तेरो होइन, हाम्रो राम्रो भन्ने हुनुपर्छ। परिकर्मीलाई होइन, परिश्रमीलाई ठाउँ दिनुपर्छ। क्षमतालाई, जसको क्षमता छ, योग्यता छ, मेहनत गर्छ, त्यसले फेर नसमाति, नेतृत्वको फेर नसमाति म त्यो ठाउँमा पुग्दिनँ भन्ने भावनाको विकास भयो भने मुलुक बन्छ। हो, यस्ता मान्छेले ठाउँ पाउँछन् भने मुलुक बन्छ। आज सरकारबाट नियुक्ति गर्ने बिचौलियाहरू हेर्नुहोस्, के यो बोर्डमा हेर्नुहोस् त, लगानी बोर्डमा को भयो?
तपाईँको राजदूतहरू कसरी नियुक्ति भए, कसैलाई सम्धिहरू कसरी नियुक्ति भए? क्षमतावान अरू थिएनन्, नेकपामा छैनन्। नेकपाका ती बिहानदेखि खाना नपाएर चप्पल लाएर केपी ओलीसँग 14 वर्ष जेल बसेका कार्यकर्ताहरू अहिले प्रधानमन्त्री कार्यालयमा बाहिर ए यसरी बस्नु परेको छ, भेट्न पाउँदैन। नेकपाको पार्टी कार्यालयमा एउटाले आत्महत्या गरेर झापाकै एकजनाले सँगै जेल बस्यो, केही दिएन भने यस्तो मुलुक भएपछि अनि मुलुक बन्छ।
यो
त्यसैले तपाईँलाई भने कम्युनिस्टहरूका देखाउने एउटा दाँत गर्ने अर्को हुन्छ। प्रचण्डको त्यत्रो 12 वर्षको सशस्त्र द्वन्द्व बुहारीका नाउँमा सखा भएन। बुहारीलाई किन बनाउनु पर्छ आफू अध्यक्ष भएपछि मन्त्री? केपी ओलीले विद्या भण्डारीलाई राष्ट्रपति नबनाएर अर्को साथीलाई बनाएको भए हुँदैन थियो। उहाँको राम्रो सम्बन्ध थियो, उपाध्यक्ष पार्टीको भइहाल्नुहुन्थ्यो, रक्षा मन्त्री बनाएकै थियो, अर्को साथीलाई बनाएको हुँदैन थियो। सबै आफ्ना मान्छेलाई नियुक्ति गर्ने। हेर्नुहोस्, हारेका मान्छेलाई वामदेवलाई नल्याएर अर्को ल्याउँदा हुँदैन थियो, 4 वर्ष बस्न सकिँदैन थियो। नारायण काजीजी प्रवक्ताजी त्यहाँ गोर्खाबाट अस्ति मसँगै चुनाव हार्नु भयो भने 2 वर्ष चुप लाएर बस्दा हुँदैन थियो पार्टीको। हेर्नुहोस् त, यो पद्धतिले सबै आफै खाउँ, सुख सहेला आफै गरौँ, मोज आफै गरौँ प्रवृत्ति नेकपामा बढो। त्यसैले यो पार्टी र यो सत्ताबाट केही हुँदैन।
नेकपाबाट मात्रै होइन, नेपाली काङ्ग्रेसबाट पनि केही हुँदैन भनिरहेछन् मान्छेहरू र सम्भवतः त्यही भनेरै होला तपाईँहरूको पार्टीलाई थला बस्ने गरी जनताले गएको चुनावमा हराइदिएका र मान्छेहरूले नयाँ नयाँ अब यी पार्टीहरूबाट होइन है, नयाँबाट भनेर त्यतातिर पो मान्छेहरूले त्यो कुरा गर्न थाले त।
तपाईँले यो नयाँको हामीले देख्यौँ न, के मिश्र रविन्द्र मिश्र भन्नेले खोले, कहिले 3 अङ्कबाट 4 अङ्कको भोट ल्याउन सकेन। 4 अङ्क म भन्छु न, एउटा ए बाबा, कहिलेकाहीँ त नानी मैयाले चुनाव जितेर कृष्णप्रसादले हारेको मुलुक हो क्या यो।
झन्डै तपाईँहरूकै पार्टीका नेतालाई काठमाडौँमा हराइदिएका, झन्डै
मैले पनि चुनाव हारेँ नि, हार्ने मेरो जति जिल्लामा काम गरेको इतिहास अहिले पनि देखाउनुहोस् न। म पराजित भएर पनि मैले गरे जति जितेका मान्यहरूले गरेको देखाउनुहोस् न। अप्ठ्यारो पर्दा हेलिकप्टर चाहियो, सुत्केरी बिरा केही भयो राम्ररी खतिवडा, एम्बुलेन्स चाहियो राम्ररी खतिवडा, हस्पिटलमा जानु पर्यो। मैले उदाहरणका लागि भने, मेरो बारेमा होइन। तर नेकपाका नेताहरू अहिले कहीँ कहाँ सोफा सेटको विज्ञापन गर्ने, मेरो कोठामा सोफा सेट चाहियो, फलानु कम्पनीको सोफा सेट, मेरो बाउ लन्डनमा बस्छ, लन्डनमा बस्नेको तलब थोर भयो, कुर्सी सानो भयो संसदमा, पिङको उद्घाटन गर्ने। हेर्नुहोस् न, लाजबाट कोही पिङको उद्घाटन गर्दा हो, यस्तो प्रवृत्तिले मुलुक बन्छ। पिङहरूले बनाइदिएको छ, गएर खेलेर उद्घाटन गरेको फोटो हाल्छन् अनि मुलुक बनाउँछ। यस्तो मुलुक यसरी बन्ला तपाईँ कल्पना गर्नुहुन्छ? क्यालेन्डरको उद्घाटन, मास्कको उद्घाटन, मास्क लगाइदिन मान्यहरू जाने, केही काम नपाएर मन्त्री भैँसी दुहुन गएका छन् अनि मुलुक बन्छ। यही हो दृष्टिकोण। त्यसैले मैले होइन, किसान हेरेँ मैले, किसान मन्त्रीले
भैँसी दुहुन जाँदाखेरि त त्यो किसानलाई उत्प्रेरणा जागोस्, किसानमा उत्साह जागोस् भनेर होला नि त। सकारात्मक ढङ्गले सोच्न सकिन्न?
गमलामाथि धान रोपेका छन्। रोप्नुपर्ने भूमि छ, धेरै भूमि बाँझो भएको छ, गमलामा धान रोप्ने पद्धतिको विकास गरेको छ। मुलुक यसरी बन्छ? तपाईँले भन्नुभयो काङ्ग्रेसले अब काङ्ग्रेसबाट पनि हुँदैन भनेर। हामीलाई त हेर्नुहोस्, तपाईँलाई त थला पर्ने गरी हराइदियो नि। हामीलाई कुनै बेला राजाले अराष्ट्रिय तत्त्व भनेर पार्टी खोल्न दिएको थिएन, छोडिदिनुहोस्। हराउँदैको नेताहरू विदेश हुनुहुन्थ्यो, बीपी कोइराला, गणेशमान सिंह विदेश हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई स्वदेश हुनुहुन्थ्यो। विदेश जानु पर्यो, हामीले स्वदेशमा बसेर राजनीति गर्न पाएनौँ। अस्तिसम्म अराष्ट्रिय तत्त्व भनेर लखेटियो। नेकपा माओवादी सशस्त्र द्वन्द्वमा जाँदा छानी छानी समाती समाती काङ्ग्रेसका कार्यकर्तालाई गोली हानी हानी, कतिपय टिचरलाई त देख्नु भएन, समातेर जङ्गलमा पनि होइन, रुखमा लगेर बाँधेर त्यसपछिबाट सुरी रोपेर अनि गोली हानेको उदाहरण देख्नु भएन। काङ्ग्रेस सक्न धेरै शक्तिहरू धेरै तरिका लाए, तर काङ्ग्रेस कहिल्यै सकिँदैन। जनताको सबभन्दा प्यारो र प्रिय शक्ति यही हो। भोलिका दिनमा पनि यही हुन्छ।
जनताको प्यारो भएको त देखिहालियो नि अस्तिको चुनावमा।
ए तपाईँले हो, हामीले चुनावमा 46 सालमा चुनाव भयो, 48 सालमा हामीले जित्यौँ, 51 सालमा हार्यौँ, 56 सालमा चुनाव भयो, हामीले जित्यौँ, फेरि 64 सालमा हामी त्यसै गरी हार्यौँ, 70 सालमा चुनाव जित्यौँ, 74 सालमा हार्यौँ, अब 69मा फेरि जित्ने पालो आउँछ।
मान्छेहरूले के भन्छन् भने पहिले कङ्ग्रेस एउटा एजेन्डा बोकेको पार्टी थियो, आफ्नै एजेन्डा थियो, पछिल्लो समयमा उसका एजेन्डा छैनन्। नेकपाको भनौँ न तात्कालीन माओवादीको अघि नै पनि मैले भने, जनताले भनेका कुरा कि तात्कालीन माओवादीले बोकेको एजेन्डा त्यो सकि नसकी बोकेर हिँडिरहेछ, त्यति बेला आफ्नै एजेन्डा थियो र जित्थ्यो, अब अर्काको एजेन्डा बोकेर कहाँ जित्छ भनेर भन्छन् कि
तपाईँ जस्तो अलिकता बुद्धिजीवी पत्रकारहरू साथीहरू पनि भ्रममा हुनुहुन्छ जस्तो लाग्छ।
जनताले भनेको कुरा त सुनाउन पाइयो नि।
होइन, जनतालाई नै म भन्दैछु, यो टेलिभिजन जनताले पनि हेर्छन्। म तपाईँलाई अनुरोध गरेँ, हिजो बहुदल नमान्नेलाई बहुदलवादी कसले बनायो? हिजो बन्दुकले मान्छे मार्दै हिँडेर मान्छे मार्दै हिँड्नेलाई मतबाट चुनावबाट मान्छे सत्तामा पुगिन्छ भन्ने कसले बनायो?
तपाईँलाई म उदाहरण दिँदैछु।
मैले किन भने जस्तो अघिकै कुरा दोहोरिएला होइन, तर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता कङ्ग्रेसको एजेन्डा नै थिएन, यही भन्छन् कि।
हिजो बोल्न नपाउनेलाई सुन्नु, म तपाईँलाई भने कम्युनिस्टमा सुन्नु, म तपाईँलाई फेरि जान्छु, मैले अघि भने त्यसको जवाफ दिएँ मैले। सुन्नु, त्यसको जवाफ दिएँ मैले। हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई सबभन्दा बढी विश्वास गर्ने पार्टी हौँ अहिले, त्यही हो सङ्घीयता भनेको। अहिले तर यो प्रदेश चाहिँ के जस्तो देखिनु भने नि, गएर बस्ने लामो स्टेसन जस्तो भयो, गएर पट्टाइ लागेर यहाँबाट गाउँमा पैसा पठाउनु पर्ने छ, प्रदेशमा पठाइदियो, त्यहाँ मान्यहरू छन्, मन्त्रीहरू छन्, तलब भत्ता खान्छन्, तिनीहरूको काम कहिलेकाहीँ हेलिकप्टरबाट यसो फुइँ फुइँ हेर्न जाने भन्दा बाहेक केही देखिँदैन, तिनीहरूले गर्ने पनि केही होइनन्। सिधै स्थानीय तहमा जाने प्रवृत्तिको विकास गऱ्यौँ भने यो चाहिँ अलिकता यसमा चाहिँ हाम्रो कमी बुद्धि भयो। हामी चाहिँ केही कुराहरू कम्प्रोमाइज गर्नुपर्ने कुराहरू, केही कुराहरू हामीले गऱ्यौँ, त्यो कुरा जनताले पनि बुझेको छ, काङ्ग्रेसले मात्र होइन सबैले बुझेका छन्। केही कुरा कम्प्रोमाइजमा संविधान बनेको सधैँ त्यो परिस्थितिको सिर्जना हुँदैन, बिस्तारै जनताले पनि बुझ्दैछन्, तपाईँ पनि बुझ्दै हुनुहुन्छ। तर तपाईँले अघि भनेको कुरा काङ्ग्रेस सबै अर्काको, हिजो बहुदल नमान्नेलाई बहुदलवादी हामीले बनायौँ, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायौँ, चुनावबाट सत्तामा जानु हुँदैन बन्दुकबाट जानुपर्छ भनेर चुनावबाट जाने पद्धतिको विकास गऱ्यौँ, त्यसैलाई स्वीकार गरेर आयो। हाम्रो सिद्धान्तले जितो, हामी हार्यौँ। गणितीय हार हामी मेकअप गर्न सक्छौँ, सैद्धान्तिक हार मेकअप हुन सक्दैन।
तपाईँले बारम्बार भनिरहनु भयो कि कम्प्रोमाइज कम्प्रोमाइज भनेर होइन, तपाईँहरूले त्यति बेला कम्प्रोमाइज गर्नुभयो कि अब त्यति बेला गरेको त्यो कम्प्रोमाइज ठिक रहेनछ भनेर जनताले भनिरहेछन्। जस्तो सङ्घीयता यो ठिक भएन, अब यो खारेज गर्नुपर्छ भनेर यो आवाजहरू सुनिन्छ। यो आवाज तपाईँहरू किन मनन गर्नुहुन्न?
होइन, कतिपय जनताका आवाजलाई हामीले मध्यनजर नगरेको होइन, मध्यनजर गरेर तिनीहरूलाई हामी जनताको आवाजलाई भोलि पनि सम्बोधन गर्न तयार छौँ। जनताले चाहिँदैन भनौँ भने हामी कहाँ काँधामा बोकेर, राजा चाहिँदैन भनौँ हामी बोकेर हिँड्यौँ। ए बाबा अहिले देख्नु भन, प्रचण्डले माओवादी त चाहिँदैन भनेर छोडेर हिँडिसके। नेकपाले एमाले हिजो मार्क्स लेनिनको यति दारी भएका फोकटा बोक्दै पार्टी अफिसमा अमेरिका आउँदाखेरि चाहिँ लुगाउने, अरू आउँदा राख्ने गर्थ्यो, त्यो त छोडेर हिँडिसक्यो। जनताको चाहना हो भयो भने हामीले पनि कसैलाई बोक्नै पर्छ, कसैलाई छोड्नै पर्छ भन्ने छैन। जनताको चाहना अनुसार हामी काम गर्छौँ।
भोलिका दिनमा जनताले राज संस्था भन्यो भने कङ्ग्रेसले मान्छ, मान्छ होइन, मान्छ।
मैले फेरि पनि भने त तपाईँ बारम्बार दुईवटा कुरा होइन, तपाईँ दुईवटा कुरा बारम्बार मलाई प्रेसर गरिरहनु भएको छ। एउटा राजतन्त्र, अर्को हिन्दू अधिराज्य, तेस्रो सङ्घीयता।
यति बेला जनताले भनेकै त्यही हो,
मैले भने 2046 साल चैत 26 गते नै हामीले राजतन्त्रलाई आर्यघाटमा लगेर पञ्चायती व्यवस्थालाई दाह संस्कार गरिसकेका छौँ। राजाले घमण्ड नगरेको वीरेन्द्र जस्तो राजा भएको, जनताको भावना बुझेको भए यो परिस्थिति सिर्जना हुँदैन थियो। अब राज संस्थाको पारस सम्भावना छ, तपाईँ देख्नुहुन्छ ज्ञानेन्द्रबाट सम्भावना छ, त्यही नै अनि कोबाट मुलुक बन्छ? त्यसैले राज संस्थाको अहिले यो अलि
सङ्घीयता, सङ्घीयता भन्नुहोस् त,
मैले तपाईँलाई भने अब सम्भावना छ, यिनै नेतृत्वबाट फेरि मुलुक बन्न सक्ला। जतिसुकै बहुदल गनाओस्, जतिसुकै गणतन्त्र गनाओस्, फेरि तपाईँ पारसलाई ल्याएर राजा मानेर तपाईँ सम्भावना देख्नुहुन्छ तपाईँ? अथवा फेरि ज्ञानेन्द्रबाट सम्भव देख्नुहुन्छ? म देख्दिनँ। त्यसैले मेरो कुरा अब सङ्घीयताको कुरा गर्नु, म फेरि पनि भने यो एउटा लामो प्रदेश चाहिँ अरू कुरा होइन, प्रदेश चाहिँ यो लामो स्टेसन जस्तो देखियो, यसलाई कसरी मिलाउने अलिकता सरसल्लाह गर्नै पर्छ। यसको औचित्य प्रदेशमा जानेहरूले र केन्द्रमा बस्नेहरूले पुष्टि गर्न सकेका छैनन्।
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने हो तपाईँको भित्री कुरा।
मैले खारेजै त भएन, पुष्टि गर्न सकेनन् भने
पुष्टि गर्न नसकिसकेपछि कसरी पुष्ट्याइ गर्ने त अब भोलिका दिनमा?
यसमा छलफल हुन्छ। आगामी दिनमा हामी पनि छलफलमा रहन्छौँ,
अब कङ्ग्रेसले महाधिवेशनमा त यी र यस्ता कुराहरू त ल्याउनु पर्ला नि त, होइन?
आइहाल्छन् नि। कङ्ग्रेस भनेको सधैँ एकै प्रकारको हुन्छ। कङ्ग्रेसकै महाधिवेशनबाट हिजो राजतन्त्र मान्ने, संवैधानिक राजतन्त्र मान्ने कुरालाई महाधिवेशनबाटै हामी गणतन्त्रमा गएका हौँ न, राजाको अन्त्य भएन। काङ्ग्रेसले जे चाह्यो त्यही हुन्छ, जनताको भावना अनुसार। जनताले चाहेकै कुरा काङ्ग्रेसले गर्छ, जनतासँग मिलेर काङ्ग्रेस जान्छ। अप्ठ्यारो जनताको साथी काङ्ग्रेस हो, हाम्रा साथी जनता हुन्। हामी यही भावना लिएर जान्छौँ।
अबको महाधिवेशनबाट कङ्ग्रेसले सङ्घीयताबाट फर्किने भनौँ न, यो प्रादेशिक संरचना योबाट चाहिँ फर्किने निर्णय गर्न पर्छ या पर्दैन?
अहिले यो 14औं महाधिवेशनबाटै यो कुरा हुन्छ भन्ने पक्षमा तपाईँ पनि नजानुहोस्, म पनि त्यति विश्वासिलो छुइनँ। बिस्तारै बिस्तारै परिस्थिति सिर्जना भयो भने अहिले होइन, बिस्तारै हुन सक्ने सम्भावना पनि छ। तर यसलाई धेरै वातावरणहरू तयार हुनुपर्छ। अहिले त मितिमा 14औं महाधिवेशनबाट यो सबै परिवर्तन हुन्छ भन्ने पक्षमा तपाईँ नजानु।
तर यति बेला यो अहिले जुन खालको सङ्घीयताको अभ्यास गरिँदैछ, विशेष गरी प्रादेशिक संरचनाको
यो त भर्खर छ, 3 वर्ष त भयो यार।
यो ठिक भएन भन्ने अनुभूति तपाईँमा पनि भइरहेछ, अरूमा पनि भइरहेछ भनेदेखि देशलाई सधैँ प्रयोगशाला मात्रै बनाइरहने त?
तपाईँ र मलाई मात्रै भएर भएन, सारा नेपालीलाई फिल हुनु पर्यो यो गलत भएछ भन्ने, त्यसपछि सबै परिवर्तन हुन्छ।
हस्, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाउनु भयो, आफ्नो कुरा राख्न दिनुभयो। तपाईँ र तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आउँदै गरेको बडा दशैँको पनि हार्दिक मङ्गलमय सम्पूर्ण नेपालीलाई शुभकामना। यो जुन कोभिड आतङ्क छ नेपालीहरूलाई 500 जना झन्डै पुगिसकेका छन्, विदेशमा 700-800 पुगेका छ। अब संसारै आतङ्की छ, आर्थिक राजनीति कुनै पनि कामहरू गर्न पाइएको छैन, जनताको जीवन यस्तो स्तर खच्किँदो छ। यसलाई उँभो लाउनका लागि हामी दिनमा सबै एकताबद्ध भएर लागौँ। राजनीति गर्ने भनेको पनि जनताकै लागि हो, जनतालाई पहिलो प्राथमिकता राखौँ। मुलुक अप्ठ्यारो अवस्थामा छ, यसलाई निर्माण गर्ने कुरामा एकता प्रदर्शन गरौँ। धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।